आज हामी कक्षा 8 को पर्यावरण संरक्षण शीर्षक भएको पाठ पढ्न गइरहेका छौँ र पर्यावरण संरक्षण भनेको पर्यावरणको सुरक्षा अथवा पर्यावरणलाई जोगाउनु। विगत केही वर्ष यता विश्वको पर्यावरण बिग्रँदै गएको र यसले भविष्यमा भयङ्कर सङ्कट पैदा हुने कुरो स्पष्ट भएकोले आज यो अति नै मुख्य र चर्चाको विषय बन्न गएको छ। पर्यावरण भन्नाले हावा, पानी अनि जमिन बीचको पारस्परिक सम्बन्ध र यी तत्त्वहरूसँग फेरि मनुष्य, वन्य प्राणी, रुखपात आदिको सम्बन्ध भन्ने कुरा बुझिन्छ। सन् 1970 को दशकमा पर्यावरणलाई केवल प्रदूषण अनि यसको जैविक अनि पदार्थिक प्रभावको रूपमा मात्र परिभाषित गरिएको थियो, तर आज यस विषयमा नयाँ खोज, अध्ययन र अनुसन्धान भएकोले यी विचारधारा र सिद्धान्तमा ठूलो परिवर्तन आई नयाँ विषयवस्तुहरू थपिन गएर यो एउटा विशाल क्षेत्र भएको छ। यसबारे नयाँ जिज्ञासा, खोज एवं विकासका कारणहरूले गर्दा आज पर्यावरण अन्तर्गत धेरै विषयहरू सामेल भएका छन्, जस्तै जमिन र माटोको बेसी खपाइका कारणले चल्ने भल पहिरो, अनिकाल, वन सम्पदाको विनाश, खण्डवृष्टि, अतिवृष्टि, खडेरी, प्रदूषणयुक्त हावा पानी, नानीहरूमा पौष्टिक आहारको कमी, घाउ भइरहनु अनि जनसङ्ख्या वृद्धिले हाम्रो प्राकृतिक सम्पदामा पर्ने असर इत्यादि। पर्यावरण सम्बन्धी भाषिक कुराहरूले पर्यावरणलाई सिधै मानव समाजका जैविक, पदार्थिक, आर्थिक, राजनीतिक एवं प्रशासनिक विकाससँगको सम्बन्ध भएको बुझाउँछ। पर्यावरण समस्या आज एउटा क्षेत्र वा राष्ट्रमा मात्र सीमित नभएर यो एउटा भीषण अन्तर्राष्ट्रिय समस्या हुन गएको छ। यसकारण अब उसो मानिसका आर्थिक विकास र उन्नतिको लागि पर्यावरण संरक्षण र यसको रक्षाको कति महत्त्व छ, यसबारे हामीहरूमा यी विषयबारे ज्ञान हुन अति आवश्यक देखिन्छ। किनभने जब हाम्रा वरिपरिको पर्यावरण नष्ट हुन थाल्छ तब हाम्रो जीवनको गुणस्तरमा पनि कमी आउन थाल्छ। पर्यावरण समस्या एउटा अन्तर्राष्ट्रिय समस्या भएको हुनाले यसका संरक्षण र सुरक्षा गर्नु प्रत्येक नागरिकको प्रथम कर्तव्य हुन गएको छ। स्वच्छ पर्यावरणमा जिउने प्रत्येक व्यक्तिको अधिकार भए तापनि आजको बढ्दो औद्योगिकीकरण, योजनाविहीन सहरीकरण र अनियन्त्रित जनसङ्ख्या वृद्धि औ तकनिकी विकास नै पर्यावरण बिग्रनुका मुख्य कारणहरू हुन्। यसले गर्दा पर्यावरणका रक्षा र विकासमाथि हामीले भविष्यसम्म चल्ने गरी बुद्धिमत्तापूर्ण विचार, रुचि र मतलबको काम गर्नुपर्नेछ। पर्यावरणबारे हाम्रो संविधानमा पनि नीति निर्धारण गरिएको छ। संविधानको अनुच्छेद 48 ए ले राज्यलाई पर्यावरण संरक्षण, विकास अनि देशका जङ्गल र वन्य प्राणीहरूको रक्षाबारे काम कुरो गर्ने अधिकार दिएको छ। अनुच्छेद 51 ए जी अनुसार वन जङ्गल, कुवा, पोखरी, नदी, नदनदी आदि लगायत पर्यावरणका रक्षा र विकास अनि पर्यावरण सम्बन्धी जागरुक भावना हुनु प्रत्येक नागरिकको मौलिक कर्तव्य ठहर्दछ। पर्यावरण सम्बन्धी कानुनहरू बनाउने विकासशील देशहरूमध्ये भारत पनि एक हो। पर्यावरण सम्बन्धी बनाएका मुख्य ऐन तथा कानुनहरूमध्ये विशेष कानुनहरू निम्न प्रकारका छन्। पहिलो, वन्यप्राणी सुरक्षा कानुन 1972। दोस्रो, वन संरक्षण कानुन 1980। तेस्रो, जल प्रदूषण नियन्त्रण 1974। चौथो, जल प्रदूषण नियन्त्रण कर कानुन 1981 अनि पाँचौँ, पर्यावरण सुरक्षा कानुन 1986।
वन्यप्राणी सुरक्षा कानुनले हामीलाई वन्यप्राणीको रखरखाउ, उचित देखरेख विषय सुहाउँदो र आधुनिक तौरतरिका विषय अधिकार दिँदछ। यस्तै प्रकारले जल अनि वायु सम्बन्धी कानुनहरू जल र वायुको नियन्त्रण अनि प्रदूषण रोकथामका मुख्य हतियार हुन्। यिनै कानुनहरू लागू गर्नको लागि प्रदूषण सम्बन्धी शोध कार्य गरी यसको रोकथाम अनि समाधान गर्न केन्द्रीय र राज्य प्रदूषण बोर्डहरूको स्थापना भएको छ। प्रदूषण सुरक्षा कानुनले अरू कानुनहरूमा भएको कमी पुरा गर्दै पर्यावरण संरक्षण विषय प्रकाश पार्छ। जनसङ्ख्या वृद्धिका दुष्परिणामले गर्दा आज सारा संसार नै पर्यावरणलाई सन्तुलन कसरी राख्ने भनी त्रसित भएको छ। यसले पर्यावरण सन्तुलनलाई गम्भीर आपत्ति जनाएका छन् र यही जनसङ्ख्या वृद्धिले गर्दा प्राकृतिक सम्पदा द्रुत गतिमा खपत भइरहेछ। कुनै पनि समाजको भविष्य ओजन गर्नु अति आवश्यक पर्दछ, कारण यी प्राकृतिक सम्पदा कुनै पनि समाजको लागि पृष्ठपोषक हुन् र यी सम्पदा सदैव नियमित रूपमा प्राप्त भइरहे मात्र विकास कायम रहन सक्छ। पर्यावरण सम्बन्धी आउने उद्भिद अनि प्राणीहरू आजको विकासको प्रभावले विलिन हुँदै गइरहेका छन्। औ यी उद्भिद र प्राणीहरू विलिन भए हामीहरू खतरनाक स्थितिमा पुग्नेछौँ, कारण पर्यावरण सन्तुलन राख्नका निम्ति थरीथरीका उद्भिद र प्राणीहरू हुन अति आवश्यक छ। पर्यावरण सन्तुलित राख्नका निम्ति वन जङ्गलको सबैभन्दा ठुलो महत्त्व छ। वन जङ्गलले वायुमण्डलीय स्थिरतालाई कायम राख्न अनि मानिसलाई चाहिने आवश्यक वस्तुहरू पुनः प्राप्तिको दिशामा ठुलो भूमिका खेल्छ। तर आज वन जङ्गल लगातार घटिरहेको कारणले जमिनको मलिलोपन, ओसिलोपन, कृषि, हावापानी र जलवायु, वर्षाको ढाँचा, भूमिगत पानीको सिञ्चन आदिमाथि कुप्रभाव पर्दैछ र यी सबैले गर्दा हाम्रो जीवनको गुणस्तरमा पनि ठुलो प्रभाव पर्दैछ। हाम्रा अघि पर्यावरण प्रदूषणको पनि समस्या छ। हाम्रा नदीमा, खोल्सा खोल्सीमा हामीले चलाएको र कल कारखानाबाट आएको मैला पानी अनि अन्य विभिन्न थरीका खाद र किरा मार्ने औषधि अनि मैला कुचैला पानीमा फ्याँक्नु जल प्रदूषणका मुख्य कारणहरू हुन्। हाम्रो देशमा 75% भन्दा बढी रोग पानीको कारणले हुँदैछ भन्ने सुकेनास जस्ता श्वास प्रश्वास सम्बन्धीका रोग प्रदूषणका कारण हुन्छ।